नमस्कार, जय मसीह। आज जनवरी 4, पुस 20, शनिबार। आजको पाठ बाइबलको पुरानो नियमको अयुबको पुस्तकको 28 र 29 अध्यायबाट रहेको छ। यहाँ यसरी लेखेको छ, ज्ञानको निम्ति मानिसको खोजी। चाँदीका खानीहरू हुन्छन् र सुन विशुद्ध गर्ने ठाउँहरू छन्। जमिनबाट फलाम निकाल्ने स्थानहरू छन् र काँचो धातु गलाएर तामा निकालिन्छ। मानिसले अन्धकारलाई शेष गरिदिन्छ। ऊ पृथ्वीको गहिरोभित्र अँध्यारोमा खनिजको खोजी गर्छ। मानिसहरू बसेका ठाउँभन्दा धेरै टाढामा अथवा मानिसहरूका खुट्टाले नटेकेको ठाउँमा उसले खानीमा तल जाने प्वालहरू खन्छ। त्यहीँ ऊ एकान्तमा डोरीमा झुन्डिएर सुरुङमा काम गर्छ। अन्न उम्रने माटोलाई आगोमा परिवर्तन गरिन्छ। त्यसका चट्टानहरूबाट नीर निस्कन्छ र त्यसको धुलोमा सुनका कण हुन्छन्। कुनै सिकारी पन्छीले त्यहाँ जाने बाटो चिन्दैन अनि बाजको तीखो आँखाले पनि त्यो देखेको हुँदैन। रवाफिला पशुले त्यसमाथि टेक्दैनन्, कुनै सिंह पनि त्यहाँ पस्दैन। मानिसले आफ्नो हातले कडा ढुङ्गा काट्दछ र पहाडहरूका फेदलाई उदाङ्ग बनाउँछ। त्यसले चट्टानमा सुरुङ खन्दछ, त्यसले बहुमूल्य पत्थरहरू देख्दछ, त्यसले खोलाका मूलहरू खोज्दछ र जमिनभित्र भएका गार्दनहरू निकाल्दछ। तर बुद्धि चाहिँ कहाँ पाइन्छ? समझ शक्तिको मूल कहाँ छ? मानिसले त्यसको मूल्य थाहा पाउँदैन, जीवित मानिसहरूको देशमा त्यो पाइँदैन। महासागरको गहिराईले भन्दछ, त्यो मसँग छैन, अनि समुद्र भन्दछ, त्यो मसित छैन। निखुर सुनले त्यो किन्न सकिँदैन, न त चाँदीसँग त्यसको मोल गर्न सकिन्छ। ओपिरको सुनले त्यो किन्न सकिँदैन अथवा बहुमूल्य आनिक्स र नीरसित त्यो किन्न सकिँदैन। सुन र स्फटिकसँग त्यसको तुलना गर्न सकिँदैन, न त निखुर सुनको गहनासित त्यो साट्न सकिन्छ। मुगा र बिल्लोरको त कुनै कुरै गर्नु पर्दैन। बुद्धिको मूल्य मानिकभन्दा धेरै हुन्छ। कुश देशको पुष्पराज त्यसको बराबर हुन सक्दैन। निखुर सुनले त्यो किन्न सकिँदैन। तब बुद्धि कहाँबाट आउँछ र समझ शक्तिको मूल कहाँ छ? संसारको कुनै जीवित प्राणीले त्यो देख्न सक्दैन। आकाशको पन्छीबाट पनि त्यो लुकाइएको हुन्छ। विनाश र मृत्युले भन्दछ, हामीले ता सुनेका मात्र हौं। परमेश्वरले त्यसको चाल बुझ्नुहुन्छ। उहाँले मात्र त्यो कहाँ बस्छ जान्नुहुन्छ, किनभने उहाँले पृथ्वीको पल्लो छेउसम्म देख्नुहुन्छ र उहाँले आकाश मुनिका सबै कुरालाई निरीक्षण गर्नुहुन्छ। जब परमेश्वरले बतासलाई शक्ति दिनुभयो र समुद्रको सिमाना बाँधिदिनुभयो, तब उहाँले वृष्टिको हद तोकिदिनुभयो र बिजुली वज्रको मार्ग तोकिदिनुभयो। त्यसबेला उहाँले बुद्धिलाई देखेर त्यसलाई जाँच्नुभयो। उहाँले त्यसलाई विचार गर्नुभयो र त्यसको भेद बुझ्नुभयो। अनि उहाँको मानिसलाई भन्नुभयो, परमेश्वरको डर नै बुद्धि हो र दुष्टताबाट अलग रहनु समझशक्ति हो। 29 अध्याय। अयुबले आफ्नो पहिलेको सुखलाई सम्झेका। तब अयुबले आफ्नो बहस गर्दै रहे, बितेका महिनाहरूको म कति चाहना गर्दछु, जुन समयमा परमेश्वर मेरो हेरचाह गर्नुहुन्थ्यो, जब उहाँको दियो मेरो शिरमाथि चम्कन्थ्यो र त्यसको उज्यालोद्वारा म अँध्यारोमा हिँडडुल गर्थे। मेरो उत्तम समयका दिनहरू, जब परमेश्वरको नजिकको सम्बन्धले मेरो घरलाई आशिष दिन्थ्यो, जब सर्वशक्तिमान अझै मेरो साथमा हुनुहुन्थ्यो अनि मेरा छोराछोरीहरू मेरा चारैतिर खडा भइरहन्थे, जब मेरो बाटोमा दुध बहन्थ्यो र चट्टानहरूबाट जैतुनको तेल बग्थ्यो। चोकमा बस्नलाई जब म सहरको मूल ढोकाबाट भएर जान्थे, जवान मानिसहरू मलाई देखेर बाटो छोडिदिन्थे र वृद्ध मानिसहरू खडा हुन्थे। अधिकारी वर्गको मुखै बन्द हुन्थ्यो र आफ्नो मुख हातले छोप्थे। भारदारहरूको बोली नै बन्द हुन्थ्यो, तिनीहरूको जिब्रो तालुमा टाँसिन्थ्यो। मैले बोलेको सुन्नेहरूले मेरो गुणगान गर्थे र मलाई देख्नेहरू मेरै योग्यताको साक्षी दिन्थे, किनभने सहायताको लागि पुकारा गर्दा गरिब मानिसहरूलाई र रक्षाहीन प्रीतिहीनहरूलाई मैले बचाएँ। मर्न लागेको मानिसले मलाई आशीर्वाद दिन्थ्यो र मैले विधवाको मन आनन्दले गाउने पारिदिन्थे। धार्मिकतालाई मैले आफ्नो लुगा जस्तै लगाए, इन्साफलाई मैले मेरो पोसाक र फेटा झैँ लगाए। अन्धाको लागि म आँखा भए र लङ्गडाको निम्ति खुट्टा। दरिद्रको लागि म बाबुझैँ थिएँ र विदेशीको पक्षमा म मुद्दामा खडा हुन्थे। अधर्मीको शक्तिलाई मैले नाश गरेँ र त्यसको मुखबाट मैले शिकार खोसेँ। म दीर्घायु भएर मर्नेछु र घरमा सुखसित मर्नेछु भनी आशा गरेथे। मेरो जराहरू पानीतिर फैलिएर जानेछन् र रातभरि मेरा हाँगाहरूमा शीत बस्नेछन्। मेरो महिमा मसित सधैँ ताजा हुनेछ र मेरो हातमा धनुष सधैँ नयाँ हुनेछ। मानिसहरू ठूलो आशा लिएर मेरो कुरा सुन्थे र मेरो सल्लाहको निम्ति चुपचाप पर्खिरहन्थे। म बोलिसक्दा तिनीहरूले थप्ने कुरो केही हुँदैनथ्यो। मेरा वचन तिनीहरूका हृदयमा बिस्तारै भिज्दै जान्थे। वर्षाको प्रतीक्षा गरे झैँ तिनीहरू तिनका लागि पर्खिरहन्थे र वसन्तको झरी झैँ तिनीहरूले ती वचन पिउथे। म मुसुक्क हाँसिदिँदा तिनीहरूले साहस पाउँथे। मेरो उज्यालो अनुहार तिनीहरूका निम्ति बहुमूल्य हुन्थ्यो। तिनीहरूले लाग्नुपर्ने बाटो मैले छानिदिन्थे र फैसला गरिदिन्थे। राजाले आफ्नो फौजलाई युद्धमा लगे झैँ म तिनीहरूलाई लान्थे र शोक गर्नेहरूलाई सान्त्वना दिने झैँ म थिएँ। आमेन। परमेश्वरले आजको वचन पढाइ र सुनाइमा प्रशस्त आशिष दिनुभएको होस्। धन्यवाद।